दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले विकसित राजनीतिक घटनाक्रमलाई यहाँले कसरी निहाल्नु भएको छ? विशेष गरी मधेस प्रदेशमा जे देखियो, उता भारतमा बिहारको चुनाव, त्यसपछि यता केन्द्रमा भनौँ न विभिन्न राजनैतिक दलहरू एक ठाउँमा आउने अनि कोही कता जाने के गर्ने, यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यो दुईटा चिजहरू रहेछ यसमा, एउटा अस्थिरताको पराकाष्ठा, दोस्रो अन्यलताको, नेतृत्वमा पनि अन्यलताको पनि पराकाष्ठा। यो दुइटै पराकाष्ठा भइसकेपछि त्यसको रिजल्ट के हुन्छ तपाईँ आफै अन्दाज गर्नुहोस्। एक त्यो। फेरि भारतको यो जुन मधेस प्रदेश छ, यो टोटली बिहारसँग बोर्डर जोडिएको प्रदेश हो। हाम्रो प्रदेश र बिहारको प्रदेशसँग यो टोटली, यसको अर्को कुनै प्रदेशसँग लिङ्क छैन, न युपीसँग छ न वेस्ट बेङ्गालसँग छ, होइन। त्यस्तो अवस्थामा त्यहाँ जुन किसिमको चेन्ज आयो, एउटा परिवारै सिद्धियो। हेर्नुहोस्, त्यहाँ लालुको दुइटै छोरीले छोरोलाई, जेठो छोरोलाई पहिले नै राजनीतिबाट निकालेको थियो, परिवारबाट निकालेको थियो। यो चुनावपछि जेठी छोरी मिसा भारती भन्ने चाहिँ उनी एमपी छिन् राष्ट्रिय जनता दलबाट, र अर्की छोरी के रेखा आचार्य भन्ने, जसले आफ्नो किडनी आफ्नो बाउलाई दिएको छ, लालुलाई किडनी उनीले दिएको छ। अस्तिको लोकसभा चुनावमा उनी हारेकी हुन्, तर बाउको ट्विटर ह्यान्डल उनीले नै ह्यान्डल गर्छिन्। उनले त के सम्म भनेको छ भने मिसाले पार्टी मैले छोडेँ भनेको छ, यिनले चाहिँ पार्टी मात्रै होइन मैले परिवार पनि त्यागेँ भनेको छ। त्यस्तो भूकम्प आएको छ। त्यसैको एउटा आफ्टर इफेक्ट पनि हो परिवारवाद, नातावाद, जातिवाद, धर्मवादको राजनीति बिहार जस्तो देशबाट सिद्धिएपछि त्यसको असर त मधेस प्रदेशमा पर्नु नै थियो। अब त्यहाँको मुख्यमन्त्री सरोज यादवले एउटा वक्तव्य दिएको छ अरे, तपाईँले हेर्नु भएको छ त्यो रोहितजी, त्यसमा भारतले खेल्यो भनेको छ, होइन, भारतले एमालेलाई अस्थिर बनाउन खोजेको छ भन्ने। अब मान्छेको जति बुद्धि हुन्छ त्यति नै सोध्छ नि त। भारतले एमालेलाई किन खेलाइराख्छ? एमालेलाई त अस्ति 24 गतेले नै खेलाइदिइसक्यो नि। त्यही एमालेको 24 गतेको रन्थनाइबाट अहिले चारतिर कुदिराखेका छन् नि त, अल्मलिएर बौराएर भनौँ न, होइन। त्यो भारतले मात्रै होइन, चाइना, रसिया र भारत तिनटाको अब कम्बिनेसन छ। त्यसले यहाँ स्थिरता खोजेको छ। त्यसले अस्थिरताको मेन कारक यो 12 बुँदे हो, त्यसमध्ये पनि ओली र शेरबहादुर हो भनेर उनीहरूको ठम्माइ छ।
उनीहरू एक ठाउँमा उभिँदैछन् हैन? तपाईँले अहिले जे भन्नुभयो नि, उनीहरूले यहाँ स्थिरता खोजिरहेछन्।
हो,
अब यहाँको स्थिरता चाहिँ कसरी हुन्छ त भन्नुहोस् त, के हुँदैछ त यहाँ चाहिँ?
त्यो हाम्रो कारणले मात्रै हुन्छ। जस्तो 24 गते हामीले एउटा चान्स मिस गऱ्यौँ यिनीहरूलाई फ्याल्ने, त्यसमा अर्को शक्तिले खेल्यो। अहिले भारतमा पनि त्यही शक्तिले मोदीलाई कमजोर गराउन खोजिराखेको थियो। त्यो शक्ति एक प्रकारको त्यहाँ पराजय भएको छ। त्यही पनि अहिले कङ्ग्रेसले यो हारको समीक्षा, भारतीय कङ्ग्रेसले यो हारको समीक्षा गर्दाखेरि उसले इलेक्सन कमिसनलाई दोष लगाएको छ, होइन। अब त्यो भन्ने हो भनेदेखि त 2010मा 2010 सनमा इलेक्सनमा त्यस बेलामा भारतीय जनता पार्टी सेन्ट्रल गभर्मेन्टमा थिएन, त्यस बेलामा कङ्ग्रेस आइ नै हुँदाखेरि पनि बीजेपी र जेडियु नीतिश कुमार मिलेर 210 आएको थियो।
अस्तिको त 202 मात्रै आयो। यसले dynastic politics, religion based politics, caste based पोलिटिक्सलाई ठुलो धक्का दिएको छ भारतमा, जुन चिज हामी नेपालमा पनि छ। हामी पनि हाम्रो आस्था, संस्कृति र सभ्यतामाथि प्रहार गरेको छ 12 बुँदेले। एउटा त्यो भयो, जातिहरूलाई खेलाइराखेको छ, भू राजनीतिमा हामीहरूलाई भूगोलमा पनि बाँडिराखेको छ। त्यसको असर नेपालमा पर्छ भन्न खोजेको हो मैले।
कुन ढङ्गले असर पर्ला त यहाँ?
त्यो अहिले जुन यिनीहरू एउटा के अरे बेसलेस भएका छन् पार्टीहरू, उनीहरूले समाउने ठाउँ भेटिराखेको छैन, जनताको समर्थन पाइराखेको छैन। त्यसलाई अझ अगाडि बढाएर यिनीहरूलाई मास्नेपट्टि लाग्छ। अब कसरी मास्छ त्यो हेर्ने बाँकी छ। हामीहरूले दुई तिनवटा अप्सन म देख्दैछु होइन। अस्ति शेरबहादुरजी आउनुभयो फर्केर, भोलिको आजको केन्द्रीय कमिटीको मिटिङलाई भोलि सारेको छ। अब आउने केन्द्रीय कमिटीमा कस्तो किसिमको निर्णय गर्छ त्यसले नेपालको राजनीतिलाई एउटा दिशा दिन्छ जस्तो लाग्छ। अगर शेरबहादुरजी पनि ओलीकै पथमा जानुभयो भने कङ्ग्रेसमा एउटा ठुलो भुइँचालो आउँछ, कसैले टिकट लिँदैन सधैँ मान्छेले, हेर्नु। र त्यसको चाहिँ असर चाहिँ मुङ्सिरको महाअधिवेशन, एमालेको जुन महाअधिवेशन हुन्छ त्यसमा डाइरेक्टली पर्छ। त्यसमा एमालेको कस्तो किसिमको हुन्छ, अगर नेतृत्व चेन्ज भयो भने संविधानमा संशोधन गर्ने गरिकन चुनावमा जाने सबैको मेनिफेस्टो हुन्छ। होइन भनेदेखि पर्सि 7 गतेको जुन दुर्गा भाइको जुन आन्दोलन छ त्यसमा अलिकता उनले चेन्ज गर्छन् जस्तो लाग्छ मलाई। अहिले उनले जनमत सङ्ग्रह माग्न थाले। अब संविधानमा आमूल परिवर्तन ल्याउने भनेको दुईटा तरिका मात्रै छ, एउटा संसदको 2/3, अर्को यही संविधानमा लेखिएकै प्रावधान अनुसार त्यस्तो राष्ट्रिय समस्या अगर पार्टीहरूले हल गर्न सकेन, संसदले हल गर्न सकेन, डेडलक हुन्छ नि कहिलेकाहीँ। अस्ति अमेरिकामा पनि सटडाउनको डेडलक त भयो नि त। त्यस्तो अवस्थामा जनमत सङ्ग्रहमा जाने भनेको छ, त्यो लेखेकै छ। त्यो माग अगर दुर्गाले एक सूत्रीय माग राखेर 7 गते गरे भनेदेखि जति पनि परिवर्तन चाहनेहरू 7 गते नै नआउलान्, तर त्यो 2-4 दिन चल्यो भनेर भने त्यहाँ मान्छेहरू एट्र्याक्ट हुन्छ।
तपाईँले 2-4 दिन चल्ने, केही समय जाने दुर्गा प्रसाईको आन्दोलन त्यस्तो सम्भावना देख्नु भएको छ? कतिपयले त 7 गते दुर्गा प्रसाईको आन्दोलन नै हुँदैन, सरकारले त्योभन्दा अगाडि नै एक खालको केही गर्छ भनेर पनि भनिरहेछन्।
तपाईँ हेर्नुहोस् न, तपाईँलाई जब आँधी बेरी आउँछ नि, त्यो त नेचर हो नि, त्यो त हाम्रो कन्ट्रोलमा छैन नि। परिवर्तनको जब आँधी आउँछ रोहितजी, त्यो यहाँको मान्छेले रोकेर रोकिँदैन। 24 गते रोकियो त
त्यो 24 गते पछि हुन्छन्, 24 गते 23-24 लाई एउटा आँधीका रूपमा लिँदाखेरि त्यो आँधीले जुन प्रकारको परिवर्तन ल्याउला, ल्याउँछ भन्ने लागिरहेको थियो, अहिले चाहिँ त्यस्तो परिवर्तन केही हो कि होइन अहिलेसम्मको क्षणलाई हेर्दाखेरि, या यो केही भएको छैन?
के भएको छैन। यो के भएको छ भनेदेखि यो जुन अहिले ब्लास्ट भयो नि भारतमा होइन, र एक प्रकारको वार डिक्लेयर गरिसकेका छ। अहिले कुनै कन्ट्री पर्टिकुलर अस्ति पाकिस्तानको अगेन्स्ट गरेको थियो, यसपालि अस्तिको सिसिएसको मिटिङ भनेको मतलब क्याबिनेट कमिटी फर सिक्युरिटी हुन्छ क्या त्यहाँ होइन, त्यसको मिटिङले के गरेको छ भने this is an act of terror भनेको छ। र पहिलेको जुन उसले पाकिस्तानमाथि जुन आक्रमण गर्यो भारतले, त्यस बेला उनीहरूले क्याबिनेट डिसिजन के गरेको छ भने अब फ्युचर कुनै पनि विदेशीबाट लिङ्क भएको टेरर एक्टिभिटिजलाई हामी एक्ट अफ वार भनेर वार डिक्लेयर हुन्छ, हामी वार स्टेट अफ वारमा पुग्छौँ भनेको छ। त्यसो भन्नाले अहिले भारत स्टेट अफ वारको अवस्थामा छ। अब यहाँ दुई तिनवटा चिज बडा इन्ट्रेस्टिङ भएको छ हेर्नुहोस्। पर्सि 21 तारिक, आज 16 तारिक भयो क्या अरे, आजको 5वां दिनदेखि साउथ अफ्रिकामा G20 को मिटिङ छ। त्यहाँ G20 भनेपछि अमेरिका पनि आउँछ, विकसित देश सबै आउँछन्, त्यसपछिका 20-25वटा अरू सेमी विकसित भनौँ न होइन, अरूभन्दा माथिका ती पनि आउँछन्। त्यहाँ चाहिँ मोदीले आफ्नो जुन एक्ट गर्ने हो, जुन एक्सन लिने हो, त्यो उसले त्यहाँ आउटलाइन गर्छ। अहिले के भएको छ भने उनले अहिले वार डिक्लेयर कुनै कन्ट्री विशेषलाई नगरेर टेररिजमको अगेन्स्टमा गरेको छ। त्यसलाई साथ दिएको छ इजरायलले, ब्रिटेनले, फ्रान्सले, अनि उसले जर्मनीले, र उनीहरूका जति पनि इन्टेलिजेन्स एजेन्सीहरू छन् तिनीहरूले अहिले तिनीहरूलाई पिन पोइन्ट गर्नलाई कहाँ कहाँ के के छ, कहाँ कहाँ यिनीहरूको लिङ्क छ भनेको छ। एक यतापट्टि चाहिँ भारतको त आफ्नो हुने नै भयो, केजीबीले पुरा साथ दिएको छ। हेर्नुहोस् त यो सबै शक्ति मिलेर अहिले जोइन्ट भेन्चरमा गएको छ। अमेरिकाले पनि त्यो भिगरसली नदिए पनि तर केही न केही रूपमा उसले पनि समर्थन गर्न कर लागेको छ। त्यसको छाप चाहिँ पर्छ पर्सि साउथ अफ्रिकामा। त्यहाँबाट फर्केर आइसकेपछि डिसेम्बरको फर्स्ट विकमा पुटिनको यहाँ भिजिट छ भारतमा, र पुटिनलाई कन्फिडेन्समा लिएर यो वार जुन हुन्छ त्यसले युक्रेनलाई पनि समेट्ने गरिकन, इफेक्ट पार्ने गरिकन, एउटा सल्युसन निक्लिने गरिकन अबको एक्सन सुरु हुन्छ। त्यस कारणले अलिकति ढिलो भएको हो। हेर्नुहोस् अब यस बिचमा अब भनेपछि 15 दिनको कुरा हो हेर्नुहोस् होइन, यो 21 यो 20 दिनको कुरा म्याक्सिमम् है। 20 दिनभित्र नेपालमा के के हुँदैछ त भनेदेखि अब कङ्ग्रेसलाई पनि निर्णय लिनलाई कर लागेको छ, त्यस कारण पनि शेरबहादुरजी आउनु भएको हो।
उहाँ तङ्ग्रिएपछि यता त्यो छलफललाई उहाँले त्यो सुरु गरिसक्नु भएको छ होइन, केही नेताहरूसँग पार्टीका, र उहाँले त अब कता कता फेरि पार्टीमा सक्रिय हुने सुरसार पनि देखाउनु भएको हो त्यस्तो।
ठिक छ, गर्नुहोस् न, के भयो र? हामीलाई के हो भने कङ्ग्रेस के हो, कता जान्छ हामीलाई थाहा हुनु पर्यो। ओली कहाँ जाँदै हुनुहुन्छ त्यो हामीले बुझिसक्यो,
तपाईँले अहिले भनेको 20-21 दिनको जो कुरा गर्नुभएको छ यो भित्र अब कङ्ग्रेस एउटा निर्णयमा पुग्नुपर्नेछ, पुग्ला होइन, पुग्ला, अपेक्षा गरौँ।
निर्णयमा पुग्नुपर्छ हो।
अरू अरू के के हुँदैछ?
अरू यो 7 गतेको नै कुरा भयो अघि। मैले के देख्दैछु भने 7 गतेको दुर्गाको आन्दोलन भन्दा पहिले 6 गतेको यिनीहरूको शक्ति प्रदर्शन छ। हिजो पनि 77 जिल्लाको सदरमुकाममा यिनीहरूले आफ्नो र्याली निकालेको छ, शक्ति प्रदर्शन गर्दैछन् ओलीहरू पनि। अब यिनीहरूको सपोर्टमा कुन विदेशी शक्ति छ उनीहरूकै कुराबाट थाहा भइहाल्छ होइन। चाइना र भारत छैन त्यो त तपाईँलाई थाहा छ
विदेशी चाहिँ छ नै, जस्तो एमालेको जुन शक्ति प्रदर्शन भनौँ, एमाले जे सोच्या होला, यता नेपाली कम्युनिस्ट पार्टीले जे सोच्या होला, या नेपाली कङ्ग्रेसले जे सोचिरह होला, जे गर्दैछन्, यिनीहरूका पछि विदेशी शक्ति चाहिँ छन्।
छ नि। विदेशी सुन्नुहोस् न, ए बाबा तपाईँ अहिले भारतलाई जतिसुकै गाली गर्नुहोस् होइन, भारतको सामान नभइकन तपाईँ न नाङ आफ्नो लाज ढाक्न सक्नुहुन्छ न पेट भर्न सक्नुहुन्छ, त्यो त मान्नुहुन्छ तपाईँ। अनि जतिसुकै गाली गरे पनि तिनीहरूकै चिज खानुपर्छ भनेपछि हामी इमिडिएट नेबर हो चाइना र भारतको, हामी दुइटैसँग बोर्डर टाँसिएको कन्ट्री हो। त्यस्तो कन्ट्रीमा असर पर्दैन र हुँदैन भन्ने कुरा आउँछ। अहिलेको जुन यो ब्लास्ट छ त्यो ब्लास्टमा जो एक्सप्लोजिभहरू जुन यो के भन्छन् त्यसलाई, विस्फोटक पदार्थहरू जुन छ त्यो नेपालकै थ्रुबाट गएको हो, टर्कीले पठाएको हो, पाकिस्तानमा टर्कीले पाकिस्तान पठायो, पाकिस्तानबाट नेपाल आएर त्रिभुवन एयरपोर्टबाट गएको भन्ने कुरा करिब करिब कन्फर्म भइसकेको छ। योभन्दा 6 महिना अगाडितिर होला मेरो विचारमा 13 जना आतङ्कवादीहरू नेपालको पश्चिमको जङ्गलको सिमानाबाट बहराइचको जङ्गलमा समातिएको भन्ने कुरा त तपाईँलाई नै मैले भनेको छु नि त। तिनीहरूकै बयानबाट, तिनीहरूबाटै पाएको जानकारीबाट यो अहिले समातिएको हो। नभएदेखि त यिनीहरूले जनवरीदेखि प्लानिङ गरेर, जनवरी भनेको 10 महिना पहिलेदेखि प्लानिङ गरेर भारतका मेजर सिटिजहरूमा, जसरी अस्ति यहाँ 24 गते देशभरिमा चाहिँ आगजनी भयो नि त, त्यस्तै मेजर सिटीहरूमा एकै दिन एकै समयमा ब्लास्ट गराउने उनीहरूको प्लानिङ थियो। हेर्नुहोस्, त्यसको लिङ्क त अहिले नेपालमा आइसकेको छ नि। यसपालिको जुन अपरेसन हुन्छ, सिन्दुर 2 हुन्छ, त्यो मोड्युलहरूलाई मात्रै सिद्ध्याउने होइन कि, त्यो सङ्गठनलाई मात्रै सिद्ध्याउने होइन कि, त्यो सङ्गठन फेरि नपन्पियोस् भनेर त्यसलाई सपोर्ट गर्ने जे जति मेकानिजम छ त्यो सबैलाई सिद्ध्याउने, त्यसलाई सपोर्ट गर्ने सरकारी पार्टीहरू या सरकारहरूलाई पनि सिद्ध्याउने अहिलेको नीति बन्दैछ। त्यो हुने बित्तिकै नेपालबाट गएको छ भने त त्रिभुवन एयरपोर्टबाट मात्रै गएको छ नि त रोहितजी। त्रिभुवन एयरपोर्टमा यो स्मग्लिङ गराउनेमा हाम्रा देशको सरकार जुन बेलाको सरकार हुन्छ त्यसको चिफ त जहिले पनि इन्भल्भ छ भन्ने कुरा त प्रमाणित छ नि। त्यो कुरा हामीले भनिराख्नु पर्दैन, भारतीय खुफिया विभागलाई एक एक थाहा छ। त्यसैले त कहिलेकाहीँ ठुल्ठुलो कन्साइनमेन्ट्सहरू पक्रिन्छन् नि त।
यति बेला चाहिँ नि नेपालको सन्दर्भमा भारत र चीनले भित्रभित्रै एउटा अलि गम्भीर खालको खेल पनि खेलिरहेछन्, खतरनाक खेल, डरलाग्दो खेल भनेर पनि केहीले भनिरहेछन्, त्यस्तो केही छ यहाँ?
होइन, यहाँ भारत चीन मात्रै होइन, पुटिन आइसकेपछि भारत, रसिया, चाइना, म BRC भन्छु नि त, तिनवटा देशको एउटा कमन रणनीति हुन्छ यो देशमा, यो क्षेत्रमा अमेरिकन वेस्टर्न इन्फ्लुएन्सलाई हटाउनको लागि। त्यसमा त हामी बिचमा छौँ, हामीलाई त उनीहरूले कुनै हालतमा एभोइड गर्न सक्दैनौँ, हामी त्यसमा पिसिँदैनौँ भनेर पनि हामीलाई पनि डर छैन, किनभने हामी बिचमा छौँ। त्यस्तो अवस्थामा यहाँ शान्ति र स्थिरता ल्याउनको लागि जे गर्नुपर्छ, भारत र चाइना मात्रै होइन, यसमा रसिया पनि आउँछ, तिनवटा मिलेर। र यसमा तपाईँको इङ्ल्यान्ड, ब्रिटेन, फ्रान्स, जर्मनी र इजरायल, यी पाँचवटा देशहरू, चारवटा देशहरू पनि पुरा पूर्ण रूपले लाग्छ भनौँ न, तन मन धन हात हतियार र टेक्नोलोजी सबैले लाग्छ। र यसपालिको जुन अपरेसन हुन्छ त्यो दुनियाँबाट चाहिँ आतङ्कवादीहरू, यो जुन कट्टरपन्थी आतङ्कवादीहरू छन् तिनीहरूलाई मेटाउने एउटा ठुलो अभियान हुँदैछ।
अब अर्को कुरा गरेँ तपाईँसँग, अघि तपाईँले दुर्गा प्रसाईको कुरा लेख्नु भएको थियो होइन, जस्तो दुर्गा प्रसाईका सन्दर्भमा चाहिँ भारत भ्रमणमा उहाँ रहेका बेला भारत जानुभन्दा अगाडि नै दुर्गा प्रसाईलाई भारतले रोक्यो रे भन्ने हल्ला फैलाएको थियो। अर्को उहाँ भारतबाट नेपाल फर्किँदाखेरि पनि त्यहाँ उहाँलाई अलि सोधपुछ केयरकार त्यहाँ विमानस्थलमा भयो अरे भन्ने कुरा फैलाएको थियो र दुर्गा प्रसाई स्वयंले भारतबाट नेपाल फर्किने सन्दर्भमा चाहिँ त्यहाँ आफूलाई केही समय त्यहाँ रोकेको होइन भन्ने कुरा उहाँले नै पुष्टि गर्नुभयो। दुर्गा प्रसाईका सन्दर्भमा चाहिँ भारतको बुझाइ के हो पछिल्ला दिनमा, या यो जे जे हल्ला फैलिरहेछन् यो के हो, यो भनिदिनुहोस् त तपाईँले बुझेको कुरा।
अहिलेको राजनीति कस्तो हुन्छ रोहितजी भन्नुहुन्छ भने तिनवटा चिजले डोमिनेट गरेको हुन्छ या चलाएको हुन्छ। एउटा मनी, एउटा मिडिया, एउटा म्यानिपुलेसन। मनी त सबैले बुझिहाल्यो।
अब मिडियाले जुन चिज प्रसारित गर्छ, बुझ्नु भएन, त्यसैलाई तपाईँ फलो गर्नुहुन्छ, त्यसैलाई म फलो गर्छु। अलिकता एनालाइज गर्ने मान्छेले यति यसमा कति सत्यता छ, यसमा किन गर्यो भनेर गर्छ। नभएदेखि आम जनताले के बुझ्छ भने दुर्गाले जे भन्यो त्यो मिडियामा तपाईँहरू प्रसारण गर्नुहुन्छ, त्यसैलाई पत्याउँछ, या भारतीय पक्षले के भनेको छ त्यसैलाई तपाईँहरूले प्रसारण गर्नुहुन्छ। यो मिडिया भनेको दुई धारे तलवार हो, होइन? अहिलेको पोलिटिक्समा सबैभन्दा प्रभावकारी चिज भनेको मिडिया छ। अब म्यानुपुलेसन भनेको चिज के हो भने तपाईँले सिक्वेन्स मिलाउनुहुन्छ। अब भारतले दुर्गा जाँदाखेरि के भन्यो एउटा चाहिँ टिभीले भनेदेखि उनीलाई भारतको समर्थन छैन, भारतले वार्न गरेको छ, के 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 लेख्यो र उनी एउटा आफ्नो रेगुलर मेडिकल चेकअपलाई आएको भनेर भन्यो। त्यस्तै रूपले दुर्गाले के भन्यो भने म त फर्निचर किन्न गएको भनेर भने, कन्ट्राडिक्टरी त्यो हो नि त। फर्निचर किन्न गएको अगर दुर्गा थियो भनेर भने भारतीय मिडियाले त त्यस्तो ब्लन्डर त गर्दैन नि त। यहाँका जस्ता नौसिखुवा त होइन, त्यो त नेसनल च्यानल हो। त्यसले भन्थ्यो होला आफ्नो कामको लागि आएको हो, बिजनेस ट्रिपमा आएको भनेर भन्थ्यो होला नि, यस्तो ब्लन्डर गर्दैन क्या। यिनीहरू यो केही लुकाउन खोजेको छ भनेर बुझ्नुपर्छ, मेरो भनाइ त्यो हो। अब रह्यो भारतको यो रोक्ने यो गर्ने त्यो भनेर भन्नाले आफूलाई दोष नआओस् भनेर भारत चाहन्छ। दुर्गा पनि के चाहन्छन् भने म नै यसको ओरिजिनल नेतृत्व मेरो हो भनेर देखाउन चाहन्छन् र कहीँ कहीँ भारतको पनि मलाई सपोर्ट छ भन्ने एउटा मान्छेमा चाहिँ इम्प्रेसन पर्यो भन्ने दुर्गा चाहन्छन्। यो दुईवटा कन्ट्राडिक्टरी चिजहरू छ। तर एउटा चिज हामीले चाहिँ के क्लियर बुझ्नुपर्छ रोहितजी भने भोलि कुनै पनि किसिमको यहाँ आन्दोलन हुँदाखेरि त्यसमा एउटा निर्णायक मोड दिन सकेन भने न भारतले खेल्छ, न चाइनाले खेल्छ, न अमेरिकाले खेल्छ।
दुर्गा प्रसाईका सन्दर्भमा चाहिँ हुन त तपाईँले अघि भन्नुभयो होइन, भारत किन डराएको कि या यो देखाउन चाहिँ यो खालको हुन्छ नि, बाहिर देखाउन एउटा भित्र अर्कै भइरहेको हो कि के हो यो?
होइन, यो कसरी तपाईँहरूको दिमागमा आउँछ कि भारत डराउँछ? भारत ट्रम्पसँग डराएको छैन,
होइन, तपाईँलाई मैले सोधेको चाहिँ के भने नभएदेखि दुर्गा प्रसाईलाई त्यहाँ रोक्नुपर्ने कारण के त?
रोकेकै छैन, त्यो भनाइ मात्रै हो, म भन्दैछु त नि।
दुर्गा प्रसाई स्वयंले पनि त्यहाँ भारतले रोक्यो भनेर चाहिँ उहाँले भन्नुभएको छैन।
दुर्गा प्रसाद हो एम्बेसडरको कुरा गरेको त हो, एम्बेसडरलाई भने त्यसैले त कन्ट्राडिक्टरी कुरा छ भन्दैछु त।
उहाँको नेपाल सरकारलाई उहाँले दोष दिनुभएको छ क्या तपाईँले? त्यो दोष चाहिँ उहाँले दिनुभएको छ।
जब कन्ट्राडिक्टरी के गरेको छैन, बरु उसलाई के छ भनेदेखि भारतले भारतका थर्ड ग्रेड फोर्थ ग्रेडका चाहिँ जो पोलिटिसियनहरू हुन्छन् या जो के अरे बिचौलियाहरू हुन्छन्, म्यानुपुलेसन भने नि मैले, म्यानुपुलेटरहरू जो हुन्छ तिनीहरूले चाहिँ उत्साह दिन्छ, आइडिया दिन्छ, तिनीहरूले गर्छन्।
भारतले दुर्गा प्रसाईलाई केही गरेको छैन त्यसो भए।
अनि के हुन्छ भन्नुहुन्छ भने जब तात्छ नि अनि मात्रै उनीहरूले हान्छ नि त भारतले त। त्यस्तो अवस्थाको यो चिज हो। पहिलो कुरा त्यो हो। भारतले अगर यहाँ 12 बुँदेलाई फ्याल्ने अवस्थामा दुर्गाले पुर्याउन सके भनेदेखि भारतको सपोर्ट हुन्छ नि। त्यसैको त व्याख्या त अहिले मध्य प्रदेशको मुख्यमन्त्रीले भने, ऊ त एमालेको हो नि त, होइन? भारतले यस्तो गर्दै
भारत आफै त्यो 12 बुँदे समझदारी त्यति बेलाको जो हो त्यो भारत आफै चाहिरहेछ कि अब त्यो चाहिँ नेपालमा जुन जुन पक्षका बिचमा जो भएको थियो भारतीय भूमिमा त्यो चाहिँ खारेज होस् भन्ने भारत नै चाहिरह।
हो त नि। त्यो इन्डियाको भूमिमा भएको अहिले भारत छ नि, इन्डिया त भारतमा परिणत भइसक्यो नि त। जस्तै हामी बर्मा भन्थ्यौँ पहिले, अहिले म्यानमार भन्छ नि त, हो कि होइन? बर्मा भन्यो भनेदेखि वर्ल्ड म्यापमा तपाईँ भेट्नुहुन्न। त्यस्तै अब इन्डिया भन्ने चिज बिस्तारै बिस्तारै हराउँदैछ, नयाँ सभ्यताको पुरानो सभ्यताको पुनर्जागरण हुँदैछ, त्यसैले त भारत भन्दैछ त।
जुन 12 बुँदे भयो 20 वर्ष पहिले, त्यो 12 बुँदे गर्दाखेरि जुन सरकार थियो त्यही सरकारका पार्टीहरू अहिले यो सरकार अहिलेको 11 वर्षदेखि जुन सरकार छ केन्द्रमा भारतको, त्यसको विरोधमा छ। अनि उसले त 72 सालमै अहिलेको परराष्ट्र मन्त्री जयशङ्कर त्यतिखेर सचिव, परराष्ट्र सचिव थिए, त्यतिखेरै आएर चाहिँ 15 दिन रोक्नु भनेको हो कि होइन? त्यो नरोक्दाखेरि नाकाबन्दी भएको हो कि होइन त? मोदी र यो सरकार चाहिँ यो संविधानलाई उसले मानेकै छैन नि, उसले मान्यतै दिएको छैन।
भारतलाई चाहिँ यहाँको त्यो 12 बुँदे हुन्छ नि उसैको भूमिमा भयो होइन, इन्डियाको भूमिमा नै भयो र त्यसमा इन्डियाकै सक्रियतामा भयो भनेर पनि भनिन्छ। इन्डियाले नै त्यो गराउनमा इन्डियाले नै भूमिका खेल्यो पनि भनिन्छ।
हो,
आफैले भूमिका खेलेर गराएको त्यो 12 बुँदे अहिले त्यो चाहिँ खारेज होस् भन्ने चाहना भारतको कसरी पला, किन पला?
कसरी पलायो भन्नुहुन्छ भने यो नेपालमा अस्थिरता कायम गरेर चाइना र भारतलाई लडाउने कुरा आयो। अहिले भारत र चाइना एक ठाउँमा उभिएका छन् उनीहरूको बोर्डरको समस्याले गर्दाखेरि होइन। उनीहरूको समस्या भनेको बोर्डर मात्रै हो। नेपाललाई पर्टिकुलर उनीहरूको इन्ट्रेस्ट भनेको त 1100 किलोमिटर त हामी त बोर्डर स्टेट हो भनेर त म त भनि नै राखेको छु नि। उनीहरूको यो 1100 किलोमिटर शान्त नभइकन उनीहरूको रिलेसनमा जहिले पनि शङ्काको ठाउँ भइरहेको छ। अस्ति 24 गते तपाईँले टिओबीको ज्याकेट देख्नुभयो कि भएन? त्यसै त्यही चिज नहोस् भनेर गर्न खोजेको हो नि त। त्यसैले यहाँ शान्ति र स्थिरताको कुरा हो नि।
त्यति बेलाको अवस्था यस्तो पनि हो त, भनौँ न त्यति बेला भारत र अमेरिका कुनै तवरले नजिक थिए, अहिले पछिल्ला दिनमा अमेरिका र भारत टाढा भइरहेछन् होइन, टाढा भए।
हो
अनि अमेरिकाले चाहिँ नेपालमा, अमेरिकासँगै अरू पश्चिमा देशहरूले नेपालमा ज्यादा खेल्न थाले भनेर त्यो 12 बुँदेको कारणले चाहिँ उनीहरू झन खेल्न पाए भन्ने बुझाइमा भारत गयो र अहिले यो 12 बुँदेको खारेजीसँगै नयाँ ढङ्गले अगाडि बढोस् नेपालको राजनीति भन्ने चाहिरहेको हो उसले, त्यही हो।
होइन, बीजेपीको सरकार आएदेखि नै 72 सालमा त बीजेपीको सरकार आएको हो नि त, एक वर्ष पहिले हो कि होइन, 71 सालमा आएको हो कि। त्यो दिनदेखि नै ऊ यो 12 बुँदेको अगेन्स्टमा थियो मोदी र मोदीको पार्टी। त्यो त सुरुदेखि देखियो। उसले फर्स्ट यहाँ आएर सुशील राई प्राइम मिनिस्टर हुँदाखेरि संविधान सभालाई सम्बोधन गर्दाखेरि उसले जति प्रेज पाएको थियो, जति वाह वाह पाएको थियो, समर्थन पाएको थियो, त्यति नै पछि गएर बदनामी भयो। कारण के भयो भनेदेखि उसले त्यो संविधानमा केही हाम्रा पनि कुरा राख, कुरा गरौँ, 15 दिन पर्ख्यौँ भनेर भन्दाखेरि नमान्दाखेरि पुरानै जुन ब्युरोक्रेसीहरूको लैलैमा लागेर प्रेसर हाल्नको लागि त्यो नाकाबन्दी गरेको हो नि। त्यसको त प्रत्यक्ष जीवित साक्षी त म पनि हो नि। मैले त ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि तपाईँले रोकेकै होइन, यो नेपालको सिएनसी त्यतिखेरको राजेन्द्र छेत्री इन्डिया गएर भारत गएर उहाँले चाहिँ त्यहाँको सिएनसीलाई हाम्रो आर्मीले यहाँ इन्सर्जेन्सी या यहाँ चाहिँ भोइलेन्स भयो भनेदेखि हामी कन्ट्रोल गर्न सक्दैनौँ भनेको हुनाले खोलेको हो नि, नभएदेखि पुरा नेपाल एन्टी इन्डिया हुन्छ भन्ने कुरा हो त्यो।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।